दिनमा पठाओ चालक, रातमा लुटपाट। कानको लोती चुडालियो, औँला भाँचिने गरी औँठी लुटियो। राजधानीमा चलिरहेको खतरनाक डाँका नेटवर्कको पर्दाफास।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, काठमाडौँ देशको राजधानी जहाँ मानिसहरू सुरक्षाको अपेक्षा गर्छन्, तर यही सहरको अँध्यारोमा एउटा यस्तो गिरोह सक्रिय थियो जसले महिनौसम्म सर्वसाधारणलाई आतङ्कित बनायो। यो कुनै फिल्मको कथा होइन, वास्तविक घटना हो। एउटा यस्तो सङ्गठित गिरोह जसले योजनाबद्ध तरिकाले राजधानीका सडकहरूमा डकैती तथा लुटपाट मच्चाइरहेको थियो। एक दिन बिहान करिब 3 बजेको समय गोकर्णेश्वरको भगवती मन्दिर सडक खण्डमा 81 वर्षीय रामभक्त श्रेष्ठ मर्निङ वाकमा निस्किएका थिए। तर त्यो उनका लागि साधारण थिएन। गोकर्णेश्वरको सुनसान सडकमा अचानक मोटरसाइकलमा आएका युवाहरूले उनलाई घेरा हाल्छन्, लछार पछार पार्छन्, डर त्रास देखाउँछन् र उनको हातबाट सुनको औँठी खोसेर फरार हुन्छन्। यो घटना सुन्दा सामान्य लुटपाट जस्तो लाग्न सक्छ, तर वास्तविकता अझ खतरनाक छ। सुन्दरीजलको मूल सडक शङ्खडोल चोकमा मन्दिर जान लागेका बेला रामभक्त श्रेष्ठ यही गिरोहको निशानामा परे। बिहान करिब 3 बजे मोटरसाइकलमा आएको यो गिरोहले रामभक्तको औँठी लुटेर फरार भयो। यो त एउटा सङ्गठित अपराध नेटवर्क थियो जसले काठमाडौँका विभिन्न स्थानमा 20 भन्दा बढी डकैती गरिसकेको थियो। यो गिरोहको लुट्ने तरिका निकै खतरनाक थियो। दिनभरि रेक्की गर्ने, साँझ योजना बनाउने र बिहानी पखको राति आक्रमण गरी लुटपाट मचाउने। यो गिरोहमा तीन तीन जनाको समूह मोटरसाइकलमा सवार हुन्थे। एकान्त स्थानमा हिँडिरहेका मानिस देख्नै नहुने कर्याप्प पार्ने, खुकुरी देखाएर गहना लुटिहाल्ने। अझ चकित पार्ने कुरा त के छ भने यो सबै योजनाबद्ध रूपमा सञ्चालन भइरहेको थियो। प्रहरीका अनुसार यो गिरोहको नेतृत्व विनय तामाङले गरिरहेका थिए। उनकै योजनामा अन्य सदस्यहरू परिचालन हुन्थे। कोही रेक्की गर्ने, कोही आक्रमण गर्ने र कोही सामान बिक्री गर्ने जिम्मेवारीमा थिए। विनयको नेतृत्वमा फुर्बा तामाङ, सलोन तामाङ, पेम्बा तामाङ, विशाल तामाङ, आयन माझी, सबिन माझी, विदुर विश्वकर्मा र राजीव भण्डारी परिचालन थिए। यो गिरोहले रोशन पण्डित छेत्री, जिपेश थापा, पेमा वाङदेल गुरुङ, सुमन खड्का, राकेश लामा, राजन भण्डारी लगायत 20 जना भन्दा बढीलाई लुटपाट गरेको प्रहरी जाहेरीमा परेको छ। पक्राउ परेका विनय तामाङले प्रहरी बयानमा आफूमाथिको आरोप स्वीकारेका छन्। उनले भनेका छन्, विगत 5 महिनादेखि उनी गिरोह नै बनाएर डकैती तथा लुटपाटमा सक्रिय थिए। उनले नै बताए अनुसार हालसम्म उनको समूहले 20 देखि 22 वटा डाँका घटना घटाइसकेका थिए। त्यसो त विनय यसअघि पनि चोरी घटनामा पक्राउ परेर छुटेका अभियुक्त हुन्। उनी विरुद्ध जिल्ला अदालत धादिङमा चोरी मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा 15 दिन कैद र 5000 जरिवानाको ठहर भएको थियो। यही गिरोहका अर्का सदस्य राजीव भण्डारी विरुद्ध भक्तपुर अदालतमा चोरी मुद्दा दर्ता भएको थियो। अदालतले राजीव विरुद्ध 15 दिन कैद र 1000 जरिवाना सुनाएको थियो। यो केवल लुटपाट मात्र होइन, यो गिरोहले पुरै क्रिमिनल सिस्टम नै बसालिसकेको थियो। यो कुनै फिल्मी घटनाभन्दा कम छैन। गिरोहले डाँका चोरीका लागि प्राइभेट कार तथा ट्याक्सी एवं मोटरसाइकलको समेत व्यवस्थापन गर्दै आएका थिए। उनीहरूले दिनमा स्थान छनौट गर्ने, रेक्की गर्ने र साँझको समयमा एक ठाउँमा बसी डकैती योजना बनाउने गरेको प्रहरी अनुसन्धानबाट देखिन्छ। योजना मुताबिक घटनास्थलसम्म जान र चोरी गरी ल्याइएको गरगहना सुरक्षित स्थानमा पुर्याउन प्राइभेट कार तथा ट्याक्सी स्ट्यान्डबाई राख्ने गरेका थिए। यो गिरोह यति चलाक थियो कि प्रहरी चेकिङबाट बच्नका लागि कार तथा ट्याक्सीमा बसी गन्तव्यमा पुग्थे। डकैती गरी ल्याएको गहना विदुर विश्वकर्मालाई दिन्थे। उनै विश्वकर्माले सुनका गहना पगालेर डल्लो बनाई बिक्री गरेर पैसा ल्याउँथे। त्यो पैसा आपसमा बाँडफाँड गर्थे। लुटिएका सुनका गहना प्रत्यक्ष बजारमा बेचिँदैनथे, पहिले पगालिन्थ्यो, पछि ज्वेलर्स मार्फत बेचिन्थ्यो। प्राप्त रकम सबै सदस्यबीच बाँडफाँड हुन्थ्यो। अन्ततः महिनौको खोजीपछि यो गिरोहका मुख्य सदस्यहरू प्रहरीको नियन्त्रणमा आए। पक्राउ परेका 10 जना विरुद्ध डाँका तथा चोरी र सङ्गठित अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। अहिले थुन्चेक बहस चलिरहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो घटनाले एउटा गम्भीर प्रश्न खडा गरेको छ। राजधानीमै यस्तो सङ्गठित अपराध कसरी चलिरह्यो? सर्वसाधारण किन बारम्बार निशानामा बने? सुरक्षा संयन्त्र कहाँ चुक्यो? अझ कति गिरोह सक्रिय छन्? आज भने काठमाडौँका धेरै सडकहरू रात पर्दा सुनसान हुन्छन् र प्रश्न उठ्छ, हामी साँच्चै सुरक्षित छौँ त? यो घटनाले देखाएको छ, अपराध केवल लुकेको हुँदैन, कहिलेकाहीँ हाम्रै वरिपरि चलिरहेको हुन्छ। सावधान रहनुहोस्, सुरक्षित रहनुहोस्। लोकान्तर टिभीका लागि सुभाष।